गर्ने भनेको, किनभने यो गोर्खा भर्ती केन्द्र भनेको लेगासी हो कि। यसो हेर्दाखेरि भर्ती भयो, यताउता गयो, लाउरे भयो, यताउता उसको आर्थिक स्थिति सुधार्ला, तर देश बिग्रिएको छ कि। एउटा देश बिगार्नेमा एउटा गोर्खा भर्ती केन्द्र हो कि। किनभने हाम्रो यदि स्वाभिमान जोगाउने हो भने ठिक छ, इन्डियामा हामी वैज्ञानिक भएर जान सक्छौँ, विशेषज्ञ भएर जान सक्छौँ, त्यहाँको पनि सेवा गर्न सक्छौँ, तर सैनिक सेवा गर्ने भनेपछि विदेशमा चाहे इन्डिया मात्रै होइन, चाहे बेलायतमा पनि हुँदैन, अमेरिका पनि हुँदैन, कहीँ पनि हुँदैन। हामीहरू आफ्नो विशेषज्ञ सेवा दिनलाई जहाँ पनि जान सक्छौँ, तर सैनिक सेवामा भर्ती केन्द्र चाहिँ हुनु हुँदैन, हाम्रो स्वाभिमान गिर्छ। त्यस कारण यो बुँदा तपाईँले पुनर्विचार गर्नुपर्छ, मेरो धारणा छ। धन्यवाद।
रणनीति त 21 गतेसम्म लागिराख्न पऱ्यो होइन, हरेक दिन अब भोट बढ्दो क्रममा छ। अब जित्नको लागि कति चाहिन्छ त्यो थ्रेसहोल्ड चाहिँ अब आफ्नो इन्टरनल क्यालकुलेसन हुने भयो। रणनीति त फेरि बाहिर यस्तो एक्सपोज गर्दाखेरि फेरि अरूले पनि सुन्लान्, तर आफ्नो स्ट्रेन्थ र पकेट भनेको अघि नै भने एजेन्डा स्थापित गर्ने हो, कुनै विमको पछाडि नलागोस् भन्नको लागि चेतना फैलाउने हो। यो प्रेस सम्मेलन गरेको नै मेन कारण अरू साथीहरूले पनि अब बिस्तारै गरोस् होइन, उहाँहरूले पनि आफ्नो चाहिँ एजेन्डा के छ सार्वजनिक गरोस् भन्ने पनि कुरा हो। र एउटा बेन्चमार्किङ हुन पर्यो। सधैँ हामी चाहिँ अघि नै भने नि, हामी गफ गर्ने त धेरै देखिसक्यो, अब काम गर्नेलाई चाहिँ हामीले चाहिँ रोज्नुपर्छ। कुनै एउटा लोगोको पछाडि, ब्रान्डको पछाडि, विङको पछाडि लागेर हुँदैन होइन। त्यो उम्मेदवारको क्षमता के छ, उसको चाहिँ ट्र्याक रेकर्ड कस्तो छ त, उसले कतिको डेलिभरी गर्न दिन सक्छ, उसलाई चाहिँ ट्राई गरौँ भनेर 5 वर्षको लागि चाहिँ जोखिममा लिने त होइन। जनताले त्यसरी चाहिँ मतदाताले एउटा चाहिँ यो मान्छे चाहिँ नयाँ हो ट्राई गरौँ त्यसै भन्ने कि त्यो मान्छेको क्रिडेन्सियल हेर्ने, उसको चाहिँ एउटा ट्र्याक रेकर्ड हेर्न सकियो भने उसले गर्न सक्ने एउटा विश्वास भएपछि पो रोज्ने, त्यो कुरा महत्त्वपूर्ण छ। र मेरो रणनीति पनि त्यही हो। रणनीति जति सक्दो मैले जुन 13 वर्ष नेपाल फर्केर आएदेखि गरेका छु कामहरू, त्यो सधैँ म चाहिँ पर्दा पछाडिबाट तिनै तहको सरकारसँग नजिकबाट काम गरेँ। र मैले एउटा राजनीतिमा लाग्दै गर्दाखेरि मेरो पनि धेरै छोटो अनुभव छ। कार्तिक 25 गते बल्ल हाम्रो पार्टी खोल्या हो, त्यो पछाडि चाहिँ म राजनीतिमा होमिएको हो। र होमिनुको मुख्य कारण चाहिँ के हो भने जुन भदौ 23 र 24 को जेनजी विद्रोह भयो, त्यो पछाडि त्यति बेला त अब 1 नम्बर र 2 नम्बरका त्यो त ठुला दलको चाहिँ पार्टी थियो नि त सरकार, त्यो सरकारसँग त जनताहरूको त्यस्तो लेभलको चाहिँ रुष्टता होइन, चाहिँ त्यो अविश्वास त्यो देख्दाखेरि अब यो देशमा त युवाहरू नै नटिक्ला के भन्ने डर लाग्यो। अब सधैँ म आफै चाहिँ केही गर्छु भनेर विदेशमा त्यत्रो चाहिँ अब भइआएको चाहिँ जागिर सम्मान छोडेर नेपाल आएर दुई थोपा पसिना चुहाए पनि आफ्नै भूमिमा चुहाउँदाखेरि अरू पनि विकास हुन्छ, आफ्नो पैसा भन्ने कुरा जहाँ पनि कमाउन सकिन्छ, अलिक थोरै कमाए पनि केही फरक पर्दैन, आफ्नो बाबुआमासँग बस्नु पाइन्छ, परिवार यहीँ छ, नेपालमै बस्दाखेरि एउटा रमाइलो आफ्नै छ भनेर फर्केर आएको हो। तर यो 12-13 वर्ष काम गर्दाखेरि एउटा चाहिँ स्पिड जुन तरिकाले हुन पनि विकास त्यो नभएको आफूलाई पनि कतै कतै नरमाइलो लागिरहेको थियो। तर चाहिँ युवाहरू चाहिँ जुन लेभलमा क्रान्तिमै उत्र्यो त्यो देख्दाखेरि अब हामी सधैँ पछाडि बसेर हुँदैन, अगाडि बस्नुपर्छ। र भलै चुनावमा हारजित भइहाल्छ, तर एजेन्डा स्थापित गरेर अरूलाई पनि चाहिँ प्रेसर पारिदिनु पऱ्यो, अरूले पनि मिहिनेत गर्छन् कि भन्ने हिसाबले चाहिँ म यो राजनीतिमा आएको छु होइन। र राजनीतिको पहिलो यो चाहिँ भनौँ न एक वर्ष नै भएको छैन, यो यात्रामा हिँड्दै गर्दाखेरि अब यो पहिलो यो कडी मात्रै हो। म यसलाई चाहिँ त्यति चाहिँ हार जितलाई त्यति सिरियसली ल्याएको छैन मैले होइन। जित्नै पर्छ भन्ने चाहिँ जसको पनि इच्छा हुन्छ, तर नजिते तापनि यो कुराहरू अब चाहिँ सधैँभरि चाहिँ सबै उम्मेदवारको दिमागमा बसिरह्यो भने विकासको लागि यसले चाहिँ राम्रो र सजिलो गर्छ र सबैलाई खबरदारी गर्न पनि मिल्छ भन्ने मेरो एउटा चाहिँ बुझाइ हो। यो मेरो रणनीति भनेको एजेन्डा स्थापित गर्ने अनि बुझाउन खोज्ने के भने सबै मतदाताहरूलाई उम्मेदवारको चाहिँ मसिनो गरेर चाहिँ तपाईँले चाहिँ उहाँको योग्यताहरू, उहाँको अनुभवलाई छानेर मात्रै भोट हालौँ। र राजनीति गर्दाखेरि तिनवटा कुरा मैले प्रमुख पाएँ। एउटा चाहिँ तपाईँ भलै तपाईँ चाहिँ 60 वर्ष 70 वर्ष पुग्यो होस्, तर तपाईँमा काम गर्ने जोस र जाँगर चाहिँ 18 वर्षको युवा जस्तो हुनैपर्छ होइन। त्यो लेभलमा चाहिँ अहोरात्र खटिन सक्ने चाहिँ तपाईँको चाहिँ शारीरिक रूपमा त्यो एउटा तन्दुरुस्त हुनैपर्छ। दोस्रो, तपाईँ अब 26-27 वर्षको युवा नै किन नहोस्, तर तपाईँसँग एउटा 60 वर्ष प्लसको चाहिँ अब यो ब्युरोक्रेटको जतिको, अब सचिव स्तरको चाहिँ व्यक्तिको जतिको चाहिँ यो अनुभव हुनैपर्छ, देशको नीतिहरू बुझ्नै पर्छ, कहाँ कसरी के अड्केको छ र किन अड्केको भन्ने कुरा बुझेन भने आफै अल्मलिन्छ र अल्मलेपछि चाहिँ देशलाई चाहिँ धेरै घाटा हुन्छ त्यो कुरा। र तेस्रो चाहिँ राजनीति सेवा हो होइन, राजनीतिमा लागेर चाहिँ पैसा कमाउने होइन। भनेपछि त्यो हिसाबले तपाईँ राजनीति गर्दाखेरि तपाईँको परिवार कोही पनि भोकै मर्नु हुँदैन, त्यो कुरा चाहिँ जसरी सुनिश्चित गर्नैपर्छ। आफ्नो चाहिँ श्रीमतीले होस् अथवा चाहिँ परिवार कसैले अरूले काम त गर्नैपर्छ, आफू चाहिँ अब यो राजनीतिमा लागे पछाडि देशको विकास गर्छु भनेर चाहिँ हिँड्नैपर्छ। मैले त्यही भएर यो मेरो रणनीति भनेको नै काम गर्नेलाई अगाडि बढाउनु पऱ्यो, गफ गर्नेलाई होइन। त्यही कारणले चाहिँ हाम्रोलाई होइन राम्रोलाई रोजौँ भन्ने नै हो मेरो।
को एजेन्डाहरू हेर्दाखेरि चाहिँ पोखराको मेयरको एजेन्डा जस्तो लाग्यो। जो विकासे एजेन्डाहरू यहाँको छ। तपाईँको चाहिँ विधायकी हो जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ तपाईँले अन्तर्राष्ट्रिय नीति के हो, युवा नीति के हो, आर्थिक नीति के हो, अनि अन्य यस्ता धेरै ऊर्जा नीति के हो भने तपाईँ विधायकीतिर चाहिँ नपसेर त्यतातिर चाहिँ तपाईँ आफ्नो इफोर्ट नलगाएर विकासे एजेन्डामा पुरानै दलहरूको जस्तो धङधङ्गी रह्यो कि, या तपाईँको यो बारेमा धारणा के छ? एउटा अर्को चाहिँ तपाईँले अघि भन्नुभयो कि जेनजी विद्रोह त्यो एउटा आक्रोशको परिणति हो।
यो मैले देखाउन खोज्दाखेरि चाहिँ आउटपुटको रूपमा यो रिजल्ट मात्रै देखाएको हो। प्रोसेस चाहिँ सधैँ एक्टिभिटीमा आउँछ। त्यसमा चाहिँ यो कहाँ चाहिँ कुन ऐन कानुन अड्केको, त्यो हलो अड्केको ठाउँहरू भत्काउनु पर्ने कुराहरू होइन। जस्तै अघि खेलकुदको हकमा मैले भने होइन, अब ऐनै छैन भने त्यसलाई ऐन कसरी लाने कुराहरू। र अब ऊर्जाको पनि 2000 हाम्रो चाहिँ 2025 2035भित्र 28,500 मेगावाटको चाहिँ हामीले चाहिँ ऊर्जाको विकासको योजना बनाएको छौँ। र त्यसमा गर्दाखेरि चाहिँ विभिन्न अब एउटा चाहिँ वित्तको समस्या पहिला देखिन्थ्यो भने अहिले वित्त हामीसँग टन्नै छ होइन। झन्डै 13 खर्बभन्दा बढी पैसा ब्याङ्कमा सञ्चित हुँदाहुँदै पनि लगानी गर्ने माहौल बनिरहेको छैन। त्यो नहुनुको ढिला सुस्तीको कारणहरू चाहिँ यो धेरै कुरा चाहिँ ऊर्जा नीतिसँग जोडेको कुराहरू छ। यो यता लाइसेन्सिङको कुरादेखि लिएर इन्भाइरोमेन्टल यो प्लानिङ इआइए गर्दाखेरिको अप्रुभलको कुराहरू छ भने त्यो कुराहरूलाई हामीले मसिनो गरेर यो छाता ऐनहरू लिएर आएर पुरानो उसलाई चाहिँ खारेज गर्ने होइन, जो ढिला सुस्ती हुने खालके कानुनहरूलाई भन्ने कुराहरू छ। अनि यो बुझाउनको लागि भनेर मैले चाहिँ ठ्याक्कै चाहिँ आउटपुटमा बढी फोकस गरेको हो होइन। प्रोसेसमा चाहिँ हामीले सबै कानुनकै कुराहरू यो ऐनको कुराहरू नै राख्छौँ। र जब क्रिएसन अघि नै मैले भन्न खोजेको थिएँ, हामी यो राजनीतिक मुद्दा भन्दा पनि आर्थिक समृद्धिको मुद्दा हाम्रो चाहिँ उस हो, मेन एजेन्डा हो। अब व्यवस्था परिवर्तन धेरै भइसक्यो र अब चाहिँ हाम्रो पनि जेनजीको जुन विद्रोह पछाडिको बुझाइ के हो भने फेरि नयाँ चाहिँ व्यवस्था परिवर्तनको आन्दोलनमा जानुको सट्टा यदि चाहिँ सही व्यक्ति सही ठाउँमा पुग्यो भने चाहिँ हामीले यो विकास सम्भव छ। र त्यसको एउटा चाहिँ प्रमाण कुलमान घिसिङजी आफै हुनुहुन्छ। उहाँले जुन 18 घन्टाको लोड सेडिङको समयमा चाहिँ विद्युत प्राधिकरण सम्हालेर 3 महिनाभित्र नै उहाँले चाहिँ यो चाहिँ समाधान दिनुभयो होइन। अनि त्यस्तो कुराले चाहिँ के हो भने रुल अफ लको लागि एउटा ट्रान्सपेरेन्ट सिस्टम र योग्य व्यक्तिलाई चाहिँ योग्य ठाउँमा कसरी पुर्याउने भन्ने कुरा हुन्छ। त्यो हो भने अर्को चाहिँ यो मन्त्रालयको चाहिँ कुन कानुनले गर्दाखेरि चाहिँ अप्ठ्यारो परेको हुन्छ। हामी अहिले 3 तहको सरकार हुँदाखेरि चाहिँ समन्वय नहुँदाखेरि कसरी चाहिँ काम ढिला सुस्ती भइरहेको छ, भौतिक पूर्वाधार मन्त्रालयमा होस् अथवा सहरी विकासमा होस्, अनि त्यो कुराहरूलाई खुट्याएर हामी एउटा चाहिँ अघि नै भने यो म आउटपुटमा बढी फोकस भएर चाहिँ यो मेरो प्रेजेन्टेसन गरेको छु भने एक्टिभिटीमा यो सबै डिटेलहरू चाहिँ हामीले सोचेका छौँ।
उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य र समानुपातिक उम्मेदवार पनि। त्योभन्दा पहिला पनि मलाई एकदम कुशल गुरुङलाई शिक्षित, दक्ष, विश्व देखेको, आफ्नो क्षेत्र र नेपाल चिनेको, नीति नियम बुझेको र ठ्याक्कै हलो कहाँ अड्किन्छ, कहाँनिर चाहिँ छुटाउन मिल्छ जस्ता उपचार भन्न सकिन्छ, रिमेडीहरू पनि, कानुनी रिमेडीहरू, लिगल रिमेडिजहरू पनि थाहा भएको र एक हिसाबले भन्नुपर्दाखेरि हामीले इन्डिपेन्डेन्ट क्यान्डिडेट्स भन्ने एउटा चाहिँ विश्वव्यापी रूपमै आवश्यक छ है भन्ने छ र त्यो आत्मनिर्भर, अरूले सहयोग त विभिन्न तरिकाबाट गर्नै पर्ने हुन्छ, तर आफैले पनि केही गर्न सक्ने, कसैलाई चाहिँ उचालेर माथि पुर्याउनु पर्छ भने उहाँ चाहिँ आफै माथि जान सक्ने र जान खोजेको उम्मेदवारको रूपमा चाहिँ उज्यालो नेपाल पार्टीको उज्यालो उम्मेदवारको रूपमा कुशल गुरुङ दाईलाई पहिला एकपटक हामी ताली बजाएर उहाँलाई चाहिँ जितको लागि मनोभाव बढाइदिन र चाहिँ एउटा सपोर्टको लागि चाहिँ म अनुरोध गर्दछु। अहिले आएका केही प्रश्नहरूलाई पनि मैले केन्द्रले पनि केही कुराहरू जस्तो कि एउटा चाहिँ यो हिम्मत पनि हो, कसैले पनि एजेन्डा सार्वजनिक नगर्दै कुशल दाईले गरिरहनु भएको छ र कतिपय ठाउँमा भनिरहिएको छ कि हामीले एजेन्डा त लास्टमा सेयर गर्ने हो। यसलाई हजुरहरूले आफै बुझिहाल्नुहुन्छ। सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिँदै केही कुराहरू राख्न चाहन्छु। सँगै हाम्रो आन्दोलनहरूको जनादेशहरूलाई पनि समेटेर तिनलाई चाहिँ रिसोर्सेसको रूपमा प्रयोग गरेर, स्रोतको रूपमा प्रयोग गरेर चाहिँ कार्यान्वयनको एउटा रणनीति र अघि सरले भन्नुभयो जस्तो हामी जियो पोलिटिक्सलाई आधार मानेर हामी चाहिँ केही कूटनैतिक कुराहरू पनि तयार गरिरहेका छौँ। त्यो टिममा, त्यो आन्तरिक टिममा म आफू पनि भएको हुनाले मैले यहाँहरूलाई यो कुरा राख्न चाहेँ। त्यसैले बाहिरबाट देख्दाखेरि विकास योजना देखिनु स्वाभाविक हो र अब नयाँ सोचको तरिकाले आउँदाखेरि यहाँहरूलाई हामी प्रष्ट रूपमा प्रेजेन्टेसन सहित कुन स्रोत कहाँबाट आउँछ भन्ने समेत पनि हामी बुझाउन सक्ने गरी हामी तयार भएर आएका छौँ। एउटा हामीले जेनजीको कुरा जोडिरहँदाखेरि म पनि आफू घाइते परिवारबाट बिलङ गर्छु। मेरो छोरालाई 3वटा गोली लागेको थियो, ऊ अझै पनि उपचारकै क्रममा छ र म मेरो छोराको मात्रै मम्मीको रूपमा यहाँ छैन, एउटा जागरुक नेपाली उद्यमी जसले नेपालकै कच्चा पदार्थ प्रयोग गरेर केही समयदेखि म पनि सङ्घर्षरत छु र नेपालमै पैसा चाहिँ बाहिरबाट आउनुपर्छ। हामीले चाहिँ यहाँबाट मान्छे मात्रै निर्यात गर्ने होइन, हामीले हाम्रो सामान निर्यात गर्न सक्छौँ, हाम्रो ऊर्जा निर्यात गर्न सक्छौँ भन्ने तहमा काम गरिरहेका छौँ हामी। र जेनजी मुभमेन्टको कुरालाई मैले चारवटा कुरा हाम्रो पार्टीले उठाएको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पहिलो, हाम्रो बच्चाहरूलाई गोली कुन गोली लाग्यो यहाँहरूले पनि पक्कै खोजी गरिरहनु भएको होला। हामीसँग अहिलेसम्म फरेन्सिक रिपोर्ट आएको छैन हजुर, कि मेरो छोरालाई लागेको गोली कुन मटेरियलले बनेको थियो, त्यो कार्सिनोजेनिक छ, सिसा छ या अरू के छ। जसलाई लाग्यो उसलाई दुख्छ, तर अरूलाई पनि अलिअलि चाहिँ दुख्नुपर्छ भन्ने चाहिँ म जस्ता क्यान्डिडेटको या म जस्ता आमाहरूको आवाज हुनसक्छ। त्यसैले हामीले फरेन्सिक रिपोर्ट 3 महिनाभित्र जसरी पनि निकाल्ने गरी हामीले तय गरेका छौँ। त्यसै गरी जेनजी आन्दोलन मात्रै एउटा आन्दोलन त्यस्तो आन्दोलन हो जसले एकदम क्विक इम्प्याक्ट देखाएको, तर आन्दोलनमा तपाईँ हामी पनि छौँ। हामीले दबिन सिक्यौँ, ती बच्चाले दबिन जानेनन्। मेरो गर्भमा हुँदादेखिको उसको फ्रस्ट्रेसन, मेरो फ्रस्ट्रेसन, इमान्दारिता हुँदाहुँदै मम्मी बाबाले गरेको सङ्घर्ष देखेर सायद एकै दिनमा उनीहरूलाई चाहिँ त्यो एपिसेन्टर जस्तो भएको हो। र अब त्यो सँगसँगै उनीहरूको चाहिँ जिन्दगीभरि कतिपय बच्चाका खुट्टा गुमेका छन्, कसैको अरू अङ्गभङ्ग गुमेका छन् भने कसैको चाहिँ अझै पनि इन्टरनल इन्जुरी यति धेरै छ कि उनीहरू जिन्दगीभरि उपचार चाहिनेछ र कतिपय उपचार हाम्रो वीर हस्पिटलले मात्रै अहिलेको कन्डिसनमा गर्न नसक्ला। अब त्यो भएपछि उनीहरूलाई पुनर्स्थापना कसरी गर्ने त, त्यो कुरा अर्को एजेन्डा हामीले चाहिँ केन्द्रबाट नै आउँदैछ र हामी पोखरामा या कास्कीमा मात्रै नभइकन यो चाहिँ देशव्यापी रूपमै हामी त्यसलाई ल्याउँदैछौँ। र अर्को कुरा के छ भन्दाखेरि लिगल क्लियरेन्स, कानुनी रूपमा हजुरहरूले सुनिरहनु भएको होला, आतङ्ककारी भन्ने शब्द आइरहेछ। आफ्नो आवाज उठाउँदाखेरि गोली हान्ने आतङ्ककारी हो कि गोली थाप्ने आतङ्ककारी हो? जसले देशको लागि मर्यो त्यो शहीद आतङ्ककारी हो कि को हो? अब यहाँहरूले आफै विचार गरिदिनु होला। र अर्को कुरा के छ भन्दा त्यो लिगल क्लियरेन्स किन पनि चाहियो भन्दा यहाँहरूको भाइ बहिनी, यहाँहरूको छोराछोरीलाई पनि कतै गोली लाग्यो होला, उनीहरूको शरीरभित्रका स्कार्सहरू मेटिँदैनन्, गोलीको छर्राहरू सबै निकाल्न सम्भव छैन। यदि उसले कसैले पनि गएर चाहिँ त्यो गोली लागेको बच्चाले बाहिर गएर म पढ्छु या म एकछिन केही समयको लागि अमेरिका गएर बिजनेस मिट गरेर आउँछु भन्छ भने उसलाई एयरपोर्टमा स्क्रिनमा जाने बित्तिकै, स्क्यान मेसिनमा जाने बित्तिकै उसको शरीरमा त्यो गोलीको छर्राहरू भेटिन्छ र त्यहाँ त सोधिन्छ कि यो गोली तिमीलाई कसरी लाग्यो भन्न त पर्यो कि आन्दोलनमा लागेको हो। तर नेपाल सरकारले आफ्नो अभिभावकत्व पुरा गर्नको लागि कानुनी रूपमा यो बच्चा चाहिँ आफ्नो आवाज उठाउँदाखेरि ऊ घाइते भएको हो, ऊ आतङ्ककारी होइन, ऊ कन्फ्लिक्ट मेकर होइन भनेर कागज दिनु पर्थ्यो। हामीले सुरुवातदेखि मागिरहेका छौँ, अहिलेसम्म पाएका छैनौँ र त्यो पनि हाम्रो एजेन्डामा छ। त्यो भनेको चाहिँ दण्डहीनता हुनु भएन, तर जसलाई जहाँनिर प्रोटेक्सन चाहिन्छ त्यो प्रोटेक्सन दिनुपर्छ सरकारले।
र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँ हामी सबैजनालाई चाहिएको भनेको अर्को एउटा कस्तो रिहेबिलिटेसन भन्दाखेरि मनोवैज्ञानिक पुनर्स्थापना चाहिएको छ। मैले यसो हेर्दाखेरि हामी यहाँ धेरैजना वाइ या एक्सतिरको जेनेरेसन छौँ। जेन जीलाई मात्रै रिस उठेको होइन हजुर। तपाईँ आज आफैले आँखा बन्द गरेर एक मिनट सोच्नुभयो भने तपाईँलाई पनि चित्त नबुझेका र परिवर्तन गर्न मन लागेका र गर्न सक्ने कुरा पनि गर्न नपाएका थुप्रै कुराहरू छन्। तपाईँ कर तिर्न जाँदा कर लिने ठाउँमा समेत हामीले चाहिँ सेवा पाउँदैनौँ। कर तिर्छु भन्दा पनि गाह्रो हुन्छ। मैले एउटा इक्जाम्पल मात्रै दिएको, यस्ता कति छन्। एकपटक वडा गएको सम्झिनुहोस्, एकछिन इलेक्ट्रिसिटी अफिस गएको सम्झिनुहोस्, एकछिन चाहिँ कुनै ठाउँमा उद्योगमा गएको सम्झिनुहोस् या कुनै पनि मन्त्रालय गएको सम्झिनुहोस्। र त्यो कुराहरूलाई हामी डिजिटलाइजेसन कसरी गर्ने र ती जेनजी मुभमेन्टमा घाइते भएका बच्चाको त मानसिकता फरक भइ नै सक्यो। अब बाबुआमालाई सुख दिन्छु, अब पैसा कमाउँछु भन्ने उमेरका लगभग पछाडि ब्यागमा पासपोर्ट र ल्याङ्ग्वेज पढ्दै गरेका किताब बोकेर आन्दोलनमा गएका केटाकेटीलाई गोली लगायो नि त। त्यो त हामीले विचार गर्नुपर्छ, त्यो हाम्रो दायित्वभित्र पर्छ भने यी कुराहरूलाई जेनजी मुभमेन्ट अन्तर्गत हाम्रो पार्टीले प्रष्ट रूपमा उठाएको छ। खालि लडेकालाई, गोली लागेकालाई मात्रै होइन, तपाईँ हामी जस्तो परिवर्तन चाहनेलाई पनि, जस्तो अघि कुशल सरले भन्नुभयो कि मनभित्र चाहिँ गर्छु भन्ने इनर्जी छ भने उमेर होइन, जेनजी एउटा सोच पनि हो, उमेर समूह मात्रै होइन, एउटा त्यो ऊर्जा हो, इच्छा शक्ति हो। त्यसैले चाहिँ त्यो कुरालाई चाहिँ हामीले समेटेर अगाडि लगेका छौँ। र सँगसँगै अर्को एउटा कुरा अघि गोर्खा सैनिकको कुरा आइरहँदाखेरि यसमा यस्तो हुँदो रहेछ, रोजगार, स्वरोजगार, रिटेन र चाहिँ रिटर्न पोलिसी। त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ आवधिक, भर्खरै हामीले कतिजनालाई जब क्रिएट गर्न सक्छौँ त, हाम्रो त्यो प्लानभित्र छ। 50,000 जना जतिलाई चाहिँ एक वर्षभित्र रोजगारी र चाहिँ सरी के अरे स्वरोजगारी र 5 लाखलाई रोजगारी तुरुन्तै गर्न सकिने हामीसँग योजनाहरू छन्। त्यो कहाँ भन्दाखेरि फेरि नेचुरल रिसोर्सेसमा आधारित नै छन्। त्यो सबैजनालाई पार्टीले रोजगार दिने होइन, केहीलाई हजुरले दिनुहुन्छ 5जना, अर्कोले 5जना, मैले 5जना गरेर चाहिँ देशभरिमा त्यो क्रिएसन गर्ने गरी हामीले प्लान गरेका छौँ। भने अर्को चाहिँ गोर्खा सैनिक जस्तो जुन लिगेसी बोकेको एउटा चाहिँ हाम्रो इतिहास छ, त्यसलाई चाहिँ फेरि कन्टिन्यू गर्ने या डिस्कन्टिन्यू गर्ने भन्दा पनि त्योभन्दा बेटर अप्सन यहाँ भयो भने हामी रोक्न सकिन्छ। नभए कसैलाई पनि करियरको लागि यदि अझ राम्रो ठाउँमा जान्छु भन्छ भने जान दिनु पनि पर्ने खालको नीति चाहिँ हाम्रो रहेको छ। भने अर्को कुरा चाहिँ बाहिर बसेका नेपालीहरू, तपाईँको घरबाट धेरैजना बाहिर हुनुहुन्छ होला, मेरो घरबाट पनि मेरो कान्छी बहिनी बाहिरै छ। अब उनीहरूलाई यहाँ इन्भेस्ट गर्न लगाउनु पर्यो। यदि कसैले बाहिर बसेर कमाएको पैसा नेपालमा लगानी गर्यो भने ऊ फर्किने चान्सेस हुन्छ। कमसेकम बिहे गर्न त फर्केलान्, कमसेकम केही कार्यक्रम गर्न त फर्केलान् र आफ्नो लगानीलाई बचाउन त फर्केलान्। त्यसैले हाम्रो पार्टीको रिटेन एन्ड रिटर्न भन्ने पोलिसीमा चाहिँ हामीले इन्भेस्टमेन्ट कसरी गर्न लगाउने, बाहिर गएर कमाएको पुँजी, सिप, अरू पनि कुराहरू जे जे छन्, प्रविधि, ती कुरालाई नेपालमा इन्भेस्ट गर्न लगाउने या चाहिँ त्यसलाई चाहिँ हामीले कसरी हुन्छ अलिकति मोटिभेट गर्ने भन्ने छ। मैले यहाँहरूको दुई तिनवटा प्रश्नलाई एकैपटकमा मैले अलिकति टाइम लिएर बुझाएँ। Thank you so much.
पत्रकारहरू छन् होइन? तपाईँहरूको चुनाव कसरी जित्नुहुन्छ? तपाईँहरूको सङ्गठनात्मक संरचना के छ? कसरी रणनीतिक रूपमा अगाडि बढ्नु भएको छ?
चाहिँ तपाईँ घर दैलो एउटा अभियानमै, चुनावी अभियानमै हुनुहुन्छ। उम्मेदवारी दर्ता मनोनयन पछाडि धेरै अधिकांश क्षेत्रमा पनि सबै वडामा पुगी पनि सक्नु भएको छ। तपाईँले यो हेर्दाखेरि यो चुनावको तपाईँको मुख्य प्रतिक्रिया कस्तो छ, त्यो जानकारी दिनु न। धन्यवाद।